करिब 5 महिना मृत्युशय्यामा लगातार सङ्घर्ष गरेपछि अन्ततः मैले हार खाएँ। हार मान्नु नै उचित थियो कि? मेरो निरर्थक र बेतुकको जीवन समाप्त भयो। मेरो अन्त्य नै यो कथाको सुरुवात हो। यो कथा त्यसपछि सुरु हुन्छ। मेरो शरीर आगोसँग खेलिरहेको म देख्दैछु। मेरो आत्माले शरीर छोडेर मृत्युपछिको गन्तव्यमा लम्किँदैछ। म सेतो बादल निलो आकाशमा लुटपुटिँदै पुग्दैछु परलोकधाम। मानौ यो सुखद अन्त्य हो र नौलो सुरुवात पनि। म जाँदैछु नर्कलोक। मैले सास छोड्ने बित्तिकै यमलोकबाट खबर पाइसकेको थिएँ कि त्यहीँ मेरो मृत्युपछिको जीवन सुरु हुँदैछ भनेर। मैले धेरै पाप गरेको त थिएन, तर जन्मेपछि आफ्नो देश र समाजको लागि भनेर केही गर्न सकिनँ। अझै भनौँ, मैले प्रयास नै गरिनँ। यहाँ त त्यो पनि अपराध नै ठहरिने रहेछ। म जाँदै गर्दा बाटोमा निकै नै भव्य ठाउँ देखेँ, जुन स्वर्गलोक थियो। नर्क यहीँबाट जानुपर्ने रहेछ। सायद मान्छे मरेपछि आफूले पाप गरेर के गुमाएछु भन्ने अनुभव गराउनलाई हो कि। एउटा सुन्दर बगैँचा थियो बाटोमा, जहाँ थुप्रै मानिसहरू रहेछन्। नजिक पुग्दा मलाई एकजना मोटो पावरको चस्मा लगाएको भलाद्मीले बोलाउनु भयो। मैले चिने, उहाँ स्वर्गीय मदन भण्डारी हुनुहुँदो रहेछ। माफ गर्नुहोला, मैले स्वर्गीय भनेछु। भर्खरै पृथ्वीबाट आएकोले होला बानी नछुटेको। यहाँ त को स्वर्गीय को जीवित। मलाई उहाँले एकछिन थकाइ मार्न भन्नुभयो। मैले देखेँ त्यहाँ बिपी भुपी र थुप्रै राजनेताहरूलाई। म नर्क जाने कुरा उहाँहरूलाई पहिले नै थाहा थियो जस्तो लाग्यो। आऊ एकछिन बसेर जाऊ भने। म सङ्कोच मान्दै बसेँ। नेपालबाट आएका रहेछौ, कस्तो छ अहिले त्यहाँको स्थिति, सुनाउँछौ कि हामीलाई? 8-10 वर्ष भयो हामीले त अचेल खबर राख्नै छोड्यौँ। जहिलेको त्यही व्यथिति देखेर दुखी हुनुभन्दा मतलब नै नगरेको बेस। फेरि बुझेर पनि यहाँबाट केही गर्न सक्ने होइन हामीले, बिपीले भन्नुभयो। उहाँको बोलीमा असीम पीडा अनुभव गरेँ मैले। सबैजना मतर्फ फर्किएपछि बोल्न सुरु गरेँ। यहाँहरू सम्पूर्णमा मेरो सादर प्रणाम। मैले बाँचुन्जेल केही उल्लेख्य काम गरिनँ, तर नर्क जानु पूर्व हजुरहरूको दर्शन पाउँदा र देशको सन्देश सुनाउने अवसर पाएकोमा आफूलाई धन्य ठानेको छु। नेपाल राज्य अहिले पनि उस्तै छ। सायद 8-10 वर्ष पहिलेको भन्दा पनि लथालिङ्ग। गाउँ गाउँमा सिंहदरबार छ र दरबार पछि राजा छन्। टोल टोलमा तिनका आफ्नै सैनिक, आफ्नै नीति नियम छ। कहिले युवाको जमात जताततै रातो चारकोने झन्डा बोकेर अनेक वाद र सिद्धान्तका कुरा गर्दै हिँड्छन्, कहिले के बोकेका हुन्छन्। बुद्धको आँखाबाट आँसु बग्छ अचेल। बेला बेलामा पशुपतिनाथ बागमतीसँग माफी माग्छन्, मैले तिमीलाई पवित्र बनाउन सकिनँ भनी। शहीद गेट वरपर शहीदहरू केही दङ्ग छन्। ढुङ्गामुढा गरी सडक बन्द गर्ने, मदिराको मातमा मृत्यु हुने व्यक्ति पनि शहीद भनी सुन्दा। आजभोलि राष्ट्रनायक भन्नेहरू देशी छिमेकीको सामु झुक्छन्। कता कता मनमा चन्द्र सूर्य झुके जस्तो लाग्छ। परिवर्तनको नाममा भाइ भाइ लडिरहँदा नेपालमा बुद्ध जन्मेनन् कि जस्तो लाग्छ। एउटा भव्य भीषण किल्ला छ, त्यो आधुनिक दरबार हो, जहाँ अहिले पनि हजारौं जनता दरबार बाहिर जय जय गरिरहेका हुन्छन्। दरबारका झ्यालहरूबाट बडा महाराज, महारानी, कान्छा महाराज जस्ता देखिने र अन्य भाइ भारद्वाज मदिराको नसामा देशको सम्पत्ति भागबन्डा गर्दै हात हल्लाइरहेका हुन्छन् जनतालाई। त्यहाँ राम्ररी निहाल्नु भयो भने कसैको हातमा सूर्यदेवको चिन्ह, कसैको हातमा कचिया र मार्तोल, कोही भेडा हुन् भन्दै रुखको स्याउला हल्लाउँदै गरेको देख्न सक्नुहुन्छ। तर कसले गर्ने निगरानी, कसले रोक्ने त्यो सुन्दर शान्त सानो देशको बर्बादी? यति भनेर मैले लामो सुस्केर हालेँ। सबैजना अत्यन्तै मर्माहित देखेर मेरो मन पनि कटक्क खायो।
स्वर्गको सेवकले अबेर गरेको जनाउ दिएपछि म आफ्नो बाटोतिर लम्किँदै थिएँ। त्यहीँ फुलबारीको छेउमा एकजना व्यक्तिले मेरो कुरा सुनेर आँसु झारिरहेको देखेँ। उनी चोर औँला देखाएर उभिरहेका थिए। म लाचार र हिंताबोधले शिर झुकाएर उनकै छेउबाट नर्कतिर फटाफट अघि बढेँ। धन्यवाद।